विशेष गरी सम्पूर्ण कालेबुङवासीमा न्यानो अभिवादन टक्राउँदै विगत 23 वर्षदेखि यता पहाडमा पञ्चायत चुनाव भएको थिएन अनि 23 वर्षको बादमा जुन पञ्चायती राज पहाडमा फर्केर आएको छ, यसको निम्ति हामी सम्पूर्ण पहाडवासी अनि ग्रामीण इलाकामा बसोबासो गर्दै आउनुभएका सम्पूर्ण जनमानसमा हामी हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्दछौँ। किनभने पञ्चायती राज यस्तो राज हो कि राष्ट्रपिता महात्मा गान्धीले ग्रामीण स्वराजको निम्ति एउटा परिकल्पना गर्नुभएको जुन व्यवस्था हो, जसले ग्रामसम्ममा सरकारी सहुलियतहरू र सरकारबाट पाउने फेसिलिटिजहरू पुर्याउनको निम्ति यो ग्राम स्वराजको सपना देख्नुभएको थियो। अनि 73rd Amendment Act of 1992 जब लागू भयो त्यति बेला देशव्यापी रूपमा पञ्चायतलाई लागू गरिएको थियो। यति राम्रो व्यवस्था हुँदाहुँदै पनि है ग्रामीणवासीहरूले पाउने सहुलियत पाउने एउटा निकाय र लोकल सेल्फ गभर्मेन्ट अथवा गाउँकै प्रतिनिधिहरू छानिएर चलाउनु पर्ने व्यवस्था हुँदाहुँदै पनि 23 वर्ष चाहिँ हामी यो व्यवस्थाबाट वञ्चित भयौँ है। कारणवश कतिवटा राजनैतिक भुलहरूको कारणले, चुकहरूको कारणले पनि पहाड 23 वर्ष पछाडि गयो। र पनि अब केही छैन, विगतको कुरालाई हामीले कोट्याएर हेऱ्यो भने आफ्नै गाला आफ्नै लपेटा हुन्छ। तर अहिले जुन चाहिँ यो पञ्चायत व्यवस्था जुन फर्केर आएको छ, यसको निम्ति चाहिँ हामी सम्पूर्ण पहाडवासीलाई बधाई शुभकामना दिन चाहन्छौँ। अनि यसको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जुन काम गर्यो है, हाम्रो नेतृत्वहरूले जुन काम गर्यो अनि घोषणापत्रमा अघिल्लो इलेक्सनहरूमा जिटिएको चुनावमा, विधायक विधानसभाको चुनावमा जुन घोषणापत्रमा पञ्चायती राज फर्काउँछौँ भनेर हामीले भनेका थियौँ अनि पार्टीले सोही रूप, पार्टीको शीर्ष नेतृत्वले सोही रूपमा काम गरेर आज पञ्चायत फर्केर आएको छ। हामी यस्तो मझधारमा छौँ जहाँनिर अब पञ्चायतमा चुनाव हुन्छ, चुनावको मझधारमा उभिएका छौँ अनि चुनावमा सबै पोलिटिकल पार्टीले स्वतन्त्र रूपले उहाँहरूले कन्टेस्ट गर्नुहुँदैछ। यो पनि सबैभन्दा राम्रो विषय हो। अनि पहाडमा हामीले डेमोक्रेसी, कुनै समय पहाडमा डेमोक्रेसी थिएन है, जसलाई सत्तासीन पार्टीले उठायो उनै विजय भइहाल्ने अथवा उसको अगेन्स्टमा कोही पनि उठाउनु नपाउने त्यस्तो खालके सिचुएसनहरू पनि पहाडले फेस गर्दै आएको हो। तर अहिले चाहिँ पहाडमा साँचो गणतन्त्र फर्किएको छ अनि सम्पूर्ण राजनैतिक दलहरू जति पनि छ अनि स्वतन्त्र उम्मेदवारहरूले पनि योपालि कन्टेस्ट गरिरहेको छ। यस्तो बिचमा पनि हामीले कालिम्पोङको 42वटा ग्राम पञ्चायत छ, 42वटा ग्राम पञ्चायतमा 281वटा सिटहरू छ, सदस्यको सिटहरू छ, जसमा 10वटा सिटहरूमा चाहिँ प्रजातान्त्रिक मोर्चा निर्विरोध विजय बनिसकेको छ। हामी ती 10 जना निर्विरोध विजय बनेका हाम्रो निर्वाचित अथवा उहाँहरू निर्विरोध विजय बनेका प्रार्थीहरूलाई अथवा सदस्यहरूलाई हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ, बधाई टक्राउन चाहन्छौँ। उहाँहरूमध्ये को को हुनुहुन्छ भने मन्नु राई भालुखोपबाट हुनुहुन्छ, अङछिरिङ लेप्चा टिस्टा ग्राम पञ्चायतबाट हुनुहुन्छ, आशा थापा डाक्टर ऱ्याम्स होम्सबाट हुनुहुन्छ, निर्मला लेप्चा सुखवीर ग्राम पञ्चायतबाट हुनुहुन्छ, प्रिस्किला लेप्चा समलबुङबाट हुनुहुन्छ, फुलछिरिङ लेप्चा निम्बोङ जिपीबाट हुनुहुन्छ, अन्जु बमजन कागे जिपीबाट हुनुहुन्छ, कृष्ण राई लिङ्सेखा जिपीबाट हुनुहुन्छ, टिकाराम घले पोखरेबुङ जिपीबाट हुनुहुन्छ र इन्द्रमाया राई तोदे ताङता जिपीबाट हुनुहुन्छ। उहाँहरू 10 जना चाहिँ निर्विरोध विजय बनिसक्नु भएको छ। यहाँहरूलाई हार्दिक बधाई टक्राउँदै अब जनताको काम है, ग्रामको काम अनि त्यो गाउँको साधारण जनता, गरिब जनता, निमुखा जनताको आवाज भएर तपाईँले त्यहाँनिर काम गर्नुपर्ने दायित्व जुन वहन गर्नुभएको छ त्यसलाई सफलतापूर्वक तपाईँले गरेर लानुहुन्छ भन्ने हामी बधाई पनि शुभकामना पनि टक्राउन चाहन्छौँ। यसरी नै हाम्रो चारवटा समिति छ, चारवटा समितिमा एकजना समितिको मेम्बर पनि हाम्रो निर्विरोध विजय बनेको छ। उहाँ चाहिँ हुनुहुन्छ अरुणा तामाङ सुखवीर खानी PS 20बाट चाहिँ उहाँ निर्विरोध विजय बन्नुभएको छ। उहाँलाई पनि हामी पार्टीको पक्ष कालिम्पोङ जिल्ला समितिको तर्फबाट हार्दिक बधाई टक्राउन चाहन्छौँ। र यो जुन डेमोक्रेसी फर्केर आएको छ, यो डेमोक्रेसीको पर्व, चुनाव चाहिँ डेमोक्रेसीको पर्व हो अनि त्यो पर्वलाई स्वतन्त्र रूपले हामी पालन गरौँ। एकले अर्काको व्यक्तिगत विरोध नगरेर है, एकले अर्काको व्यक्तिगत कुराहरूलाई अगाडि नल्याएर तर नीतिगत लडाइँ लडेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हामी सम्पूर्णलाई सन्देश दिँदै शान्तिप्रिय ढङ्गमा है, एकदमै गणतान्त्रिक ढङ्गमा यो चुनाव सम्पन्न हुनुपर्छ अनि सम्पूर्ण अरू अन्य राजनैतिक दलले पनि यहाँनिर सहभागिता सहयोग गर्नुपर्छ र पहाडको जुन शान्ति माहौल छ त्यो शान्ति माहौल है।
कुनै समाजमा, कुनै गाउँमा मतभेद, भिन्नता अथवा दुश्मनी नआइकन चाहिँ यो ग्राम पञ्चायतको चुनाव चाहिँ सम्पन्न हुनुपर्छ र असल ग्राम पञ्चायत बनाएर, असल समिति बनाएर पहाडको विकास, हरेक गाउँ र हरेक समाजको विकास हुनुपर्छ भन्ने हामी शुभकामना।